बालेन शाहको काम एकदम राम्रो छ, 100मा 101 दिँदा नै हुन्छ। सुरुमा कस्तो हुन्छ भने हामी कहाँ अब यो 30औँ वर्षदेखि अब जुन प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि कुनै पनि काम यो सङ्गठित रूपमा चाहिँ एउटा राजनीतिक नेताहरूले सङ्गठन बनाएर राजनीति गरेर खालि कसरी हुन्छ त्यसको आर्थिक रूपमा चाहिँ कसरी लाभ लिने मात्रै भयो। एउटा सङ्गठन बनाएर त्यो सोही अनुसार राष्ट्र ब्याङ्कमा नियुक्ति गर्ने, धितो पत्रपुरमा नियुक्ति गर्ने। त्यस कारणले कसरी हुन्छ अब मन्त्रालय पनि एउटा कुनै मन्त्री पनि यति करोड दिएर मन्त्री बाँड्ने जस्तो एकदमै घृणित भयो। त्यस कारणले अहिलेसम्म नभएका कामहरू यो सबै क्लियर गर्न त यो अहिलेसम्म थुप्रिएको फोहोरलाई हटाउनलाई त केही समय लाग्छ। यो हटाउने पहिलो चरणमा छ, एकदम राम्रो काम भएको छ। सुरुदेखि उहाँहरूले जुन अहिले अब राजदूत नियुक्ति पनि एकदम प्रजातान्त्रिक तरिकाले क्याडेट राम्रो छान्ने भन्नुभएको छ। अब सबै काम राम्रै छ। बालेन शाह गरेको कामलाई म 100% समर्थन गर्छु र अहिलेसम्म नभएको काम भएको छ, त्यो नै स्वागतयोग्य छ।
बालेन शाहले सुकुम्बासी बस्तीमा घर टहरा भत्कायो र बाँकी रहेका घर टहरा भत्काउनको लागि भोलिबाट भत्काउन सुरु गर्नेछ बालेन शाहले। यो सुकुम्बासी बस्ती भत्काउनलाई तपाईँले कुन रूपले हेर्नुभएको छ?
सुकुम्बासी बस्ती कहाँ बसोबास गरेका छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। अब वास्तविक सुकुम्बासी हो कि सहरमा चाहिँ कमाउन बसेका हुन्, त्यस कारणले चाहिँ अब तिनीहरू वास्तविक सुकुम्बासी नभएको कारणले वास्तविक सुकुम्बासी भनेर त किनभने अहिले गाउँघरमा जग्गा जमिन त्यति बाँझो छ, खाली भइरहेका छन्। अब त्यो चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भने राज्यको महत्त्वपूर्ण ठाउँमा ओगट्नु भनेको नि अपराध जस्तै हो। राज्यको जस्तै राज्यको महत्त्वपूर्ण ठाउँमा ओगट्नु भनेको, त्यसरी यसलाई चाहिँ अब राज्यको महत्त्वपूर्ण ठाउँ ओगटेको ठाउँमा चाहिँ हटाउनलाई चाहिँ म जायजै सम्झिन्छु।
बालेन शाहले ठिक गरिरहेका छन् सुकुम्बासी बस्ती।
होइन, अब महत्त्वपूर्ण राज्यको जस्तै एउटा सहरको हाम्रो कस्तो सहर यस्तो बनाउने भनेर परिकल्पना गरेका हुन्छौँ क्या राज्यले पनि, जस्तै काठमाडौँ यस्तो बनाउने भनेर उपत्यका प्राधिकरण त्यो निकाय गठन संरचना बनाएको छ। त्यस कारणले सहरलाई कुरूप बनाउने गरी बसोबास गरेको अवस्थामा चाहिँ त्यसलाई व्यवस्थित गर्न हटाएको ठिकै नै हो नि।
जस्तो अब सुकुम्बासी बस्ती हटाएपछि खोला नदी किनारका त्यो अव्यवस्थित संरचनाहरू थियो होइन, त्यसले चाहिँ अशोभा शोभा दिइरहेको थिएन, सहरलाई चाहिँ कुरूप बनाइरहेको थियो।
हजुर हजुर,
अब चाहिँ राम्रो हुन्छ है सहर चाहिँ।
सहर व्यवस्थित हुन्छ, राम्रो हुन्छ। एउटा सहरलाई चाहिँ प्यारालाइज गरेको थियो क्या, अव्यवस्थित बस्तीले चाहिँ सहरलाई जिस्काइरहेको थियो। त्यस कारणले अबको प्रक्रियाले अबको उसले चाहिँ सहर राम्रो हुन्छ, व्यवस्थित सहर हुन्छ।
जस बालेन शाहले गरेको कामलाई चाहिँ तपाईँ सकारात्मक रूपले हेर्नुहुन्छ अहिले?
बालेन शाह गरेको कामलाई म 100% समर्थन गर्छु र अहिलेसम्म नभएको काम भएको छ, त्यो नै स्वागतयोग्य छ।
अहिलेसम्म एक महिनाको समीक्षा गर्दाखेरि के के कामहरू राम्रा गरे र के गलत गरिरहेको छ कि?
बालेन शाहको काम एकदम राम्रो छ, 100मा 101 दिँदा नै हुन्छ। सुरुमा कस्तो हुन्छ भने हामी कहाँ अब यो 30औँ वर्षदेखि अब जुन प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि कुनै पनि काम यो सङ्गठित रूपमा चाहिँ एउटा राजनीतिक नेताहरूले सङ्गठन बनाएर राजनीति गरेर खालि कसरी हुन्छ त्यसको आर्थिक रूपमा चाहिँ कसरी लाभ लिने मात्रै भयो। एउटा सङ्गठन बनाएर त्यो सोही अनुसार राष्ट्र ब्याङ्कमा नियुक्ति गर्ने, धितो पत्रपुरमा नियुक्ति गर्ने। त्यस कारणले कसरी हुन्छ अब मन्त्रालय पनि एउटा कुनै मन्त्री पनि यति करोड दिएर मन्त्री बाँड्ने जस्तो एकदमै घृणित भयो। त्यस कारणले अहिलेसम्म नभएका कामहरू यो सबै क्लियर गर्न त यो अहिलेसम्म थुप्रिएको फोहोरलाई हटाउनलाई त केही समय लाग्छ। यो हटाउने पहिलो चरणमा छ, एकदम राम्रो काम भएको छ। सुरुदेखि उहाँहरूले जुन अहिले अब राजदूत नियुक्ति पनि एकदम प्रजातान्त्रिक तरिकाले क्याडेट राम्रो छान्ने भन्नुभएको छ। अब सबै काम राम्रै छ।
अहिले आज मात्रै के अब चाहिँ 1200 भन्दा पनि बढी राजनीतिक नियुक्ति भएकाहरूको खारेज गर्ने भनेको छ कि, यो चाहिँ कस्तो लाग्छ?
त्यो खारेज गर्ने भनेर उहाँहरूले चाहिँ अध्यादेशै ल्याउनु भएको छ। किनभने नेपालमा चाहिँ अब कानुन बनाउन पनि एकदम जटिल छ। एउटा कानुन बनाउन चाहिँ लगभग 2 वर्ष जति लाग्ने रहेछ। त्यस कारणले त्यो दफाबार छलफल गरेर कानुन बनाउँदा समय लाग्ने भएर उहाँहरूले चाहिँ अहिले अध्यादेश प्रस्तुत गर्नुभएको छ। एकदम स्वागतयोग्य कदम छ। किनभने राम्रो रूपमा बोनाफाइड एटेम्प सही रूपमा देशको लागि गर्छु भनेर आएको मान्छेहरूलाई चाहिँ विरोध गर्नु चाहिँ नराम्रो हुन्छ। चाहे हामी कानुन व्यवसायले होस्, चाहे अन्य पत्रकारिताले होस्, चाहे जुनसुकै वर्गले पनि अहिलेको कदमले चाहिँ समर्थन गर्नुपर्छ। यो राम्रो काम गरेकोमा चाहिँ यो टाङ अडाउने काम चाहिँ कसैले पनि गर्नुहुन्न म भन्न चाहन्छु।
जस्तो बालेन सरकारले अहिलेसम्म केही गलत गरिरहेको जस्तो लाग्छ तपाईँ?
होइन, गलत भन्नाले कस्तो हुन्छ भने अब यो संसारमा सहज रूपमा अलिकति केही हुन्छ, अब कसैलाई त्यही कुरा गलत लाग्न सक्छ। अब अव्यवस्थित ठाउँमा, राज्यको महत्त्वपूर्ण ठाउँमा, अगटेको ठाउँमा कोही बसोबास गर्छन्, त्यसलाई निकाल्दाखेरि अलिकति केही भयो भने त्यो गलत, त्यसलाई गलत भनिँदैन। गलत भन्नाले चाहिँ एकदमै अब तपाईँहरूको पत्रकारिता नै अब के यो बोल्ने स्वतन्त्रता भयो सबै बन्द गराए विधाए चाहिँ गलत हो। किनभने अध्यादेश ल्याएर अब नेपालमा चाहिँ यो बोल्नै नपाइने, सङ्गठन गर्नै नपाइने भइदिए चाहिँ गलत होला। तर प्रजातन्त्रको अधिकतम उपभोग गर्नुभएको छ नि उहाँले त, उहाँले त्यस्तो गलत केही गर्नुभएको छ जस्तो मलाई लाग्दैन।
6वटा अध्यादेश चोर बाटोबाट लगेर राष्ट्रपति समक्ष पुर्यायो भन्छन् न फेरि।
होइन, त्यो चोर बाटो पनि कस्तो हुन्छ भने एउटा आवश्यकताको सिद्धान्त भन्ने हुन्छ। राज्यलाई कतिखेर कुन आवश्यक भयो। अहिले चाहिँ अब लामो 2 वर्ष एउटा कुनै कानुन 2 वर्ष लाग्ने कानुन बनाएर 2 वर्षसम्म त्यत्तिकै राज्यलाई चाहिँ एकदमै त्यो अनिर्णयको बन्दी बनाउनु भएन। त्यस कारणले राज्यलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ उहाँले तुरुन्त अध्यादेश ल्याउनु भएको, यसले चाहिँ निकास दिन्छ, यो आवश्यकता अनुसार त्यो निकास ल्याइएको हो। त्यस कारणले पहिलाको सरकारले जस्तो पार्टी फुटाउनलाई विभिन्न नियतले, खराब नियतले ल्याएको अध्यादेश होइन, राम्रो नियतले ल्याएको अध्यादेशले देशलाई राम्रो गर्छ भन्ने हामीलाई लाग्छ।
जस्तो सांसदहरूलाई केही नमानिकनै भनौँ न, सांसदहरूको अवहेलना भएन यसले?
यो सांसदहरूको अवहेलना भन्ने हुँदैन, किनभने कस्तो हुन्छ नि, यो संसद नभएका बेलामा अध्यादेश ल्याउन मिल्छ, अध्यादेश ल्याएर सधैँभरि अध्यादेशले चलाउन मिल्दैन, त्यो अध्यादेशलाई पनि संसदमा पेस गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यसलाई अपहेलना भन्नु मिल्दैन। यो चाहिँ आफ्नो राज्य जस्तै सरकारले चाहिँ आफ्नो स्ट्राटेजी हुन्छ, कसरी देशमा सेवा गर्ने, जनतालाई कसरी चाँडै नै रुल अफ ल मेन्टेन गर्ने भनेर त्यो चाँडै नै। जस्तो अहिले कति कुराहरू आवश्यक छ, जस्तै अहिले कति कुराहरू जस्तै 1200 तपाईँ अहिले भर्खर भन्नुभयो नि, त्यो राजनीतिक नियुक्तिहरूलाई हटाउनु छ।
हजुर,
अब त्यो अब उनीहरूको 2 वर्ष लाग्ने भयो त्यो हटाउनलाई, साधारण कानुन ल्याउँदाखेरि त। त्यस कारणले अहिले आवश्यकता अनुसार चाँडै ल्याउनु भएको, त्यसलाई अन्यथा भन्न मिल्दैन।
जस्तो अहिलेसम्म गरेका कामहरूको समीक्षा गर्दाखेरि 24 घन्टामै लाइसेन्स निकालिरहेको छ यो सरकारले, भनौँ न हरेक कामहरू चाहिँ तीव्र गतिमा गरिरहेको छ। यो कामलाई कुन रूपले हेर्नुभएको छ?
यो काम एकदम राम्रो छ, अब यसलाई कन्टिन्यू गर्नुपर्छ। अब एक महिना चाहिँ अहिले 24 घन्टामा निकाल्यो, पछि चाहिँ फेरि 24 दिन लाग्यो, फेरि 1 वर्ष 2 वर्ष लाग्यो भने चाहिँ फेरि त्यो जस्तो अनपपुलर केही हुँदैन। अहिले जुन गरेको काम छ त्यो चाहिँ 5 वर्षसम्म त्यही निरन्तरता हुनुपर्छ। 5 वर्षपछि पनि तुरुन्त 24 घन्टामा लाइसेन्स निकाल्ने व्यवस्था हुनुपर्छ।
योलाई कन्टिन्यू गरिरहनुपर्छ।
यसलाई कन्टिन्यू गरेर राम्रो हुन्छ।
जस्तो अब यो सरकार तपाईँलाई चाहिँ कति वर्षसम्म टिक्यो भने हाम्रो देशको विकास होला जस्तो लाग्छ?
होइन, यो सरकारको म्यान्डेट भनेको 5 वर्ष हो। अब 5 वर्षपछि फेरि चुनाव हुन्छ, फेरि जनताले उहाँलाई दिनुभयो भने फेरि त्यो झन् राम्रो हुन्छ। त्यस कारणले अहिलेको म्यान्डेट भनेको 5 वर्ष मात्रै हो। अब त्योभन्दा बढी चाहिँ हामीले भन्न पनि सकिँदैन। 5 वर्षपछि न त्योभन्दा राम्रो गर्छौँ भने कोही आउँछन् कि, त्यो अवस्थामा फेरि त्यो पार्टीले ठाउँ पाउँछ। त्यस कारणले अहिले चाहिँ 5 वर्ष हो उसको।
बालेन शाहले 5 वर्षसम्म देशलाई निकास दिन्छ,
5 वर्षमा चाहिँ कसैले चलाउन सक्ने अवस्था छैन।
जनताहरूले साथ दिन्छन् कि दिँदैन?
जनताहरूले राम्रो काम गर्दा साथ दिन्छन् नि, नराम्रो काम गर्दाखेरि साथ दिँदैनन्, जनताले राम्रो काम गर्दा साथ दिन्छन्।
जस्तो अब रवि र बालेन बीचको चाहिँ फुट आउने सम्भावना पनि धेरैले नियालिरहेका छन् अथवा निष्कर्ष निकालिरहेका छन्, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
यो फुटको कुरा चाहिँ अब यो सम्भावना हो। अब हामीले चाहिँ अहिले सम्भावना कुरा भन्न सक्दैनौँ। अब पछि के हुन्छ कसो हुन्छ त्यो पछिको कुरा हुन्। सायद अब जनताले 2/3 चाहिँ दिएका छन्। अब बालेनकै नामबाट भोट आएको छ, बालेनकै नामबाट धेरै भोट दिएको कारणले रविले पनि फुट्ने, रविले चाहिँ यो सरकारलाई डिस्टर्ब गर्ने, अवरोध गर्ने गर्नुहुन्छ जस्तो लाग्दैन मलाई।
बालेन सरकारले जे होस् जनताले सोचे अनुसारको काम गर्छ भन्नेमा विश्वास हुनुहुन्छ?
काम हामी विश्वस्त छौँ।
अब चाहिँ यो 5 वर्षपछि चाहिँ 5 वर्षसम्म यो सरकारले टिक्यो भने 5 वर्षपछि फेरि यही सरकारलाई जिताउने जनताहरूले आशा जगाउँछन् कि जगाउँदैन?
होइन, आशा छ, किनभने विभिन्न देशहरूमा पनि एउटै राम्रो नेता चाहिँ भारतमा पनि मोदीको अहिले कार्य लम्बियो हुँदैन। त्यस कारणले अब पुटिन 15 वर्ष अहिलेसम्म पनि राष्ट्रपति छन्। त्यस कारणले अब जस्तै डोनाल्ड ट्रम्प पनि दुईचोटि भए, त्यस कारणले अब उहाँले राम्रो गर्नुभयो भने 2-3 कार्यकाल खानुहुन्छ होला। त्यसमा त्यो पछिको कुरा हो, अहिले भन्न सकिँदैन।
तपाईँले 6वटा अध्यादेश हेर्नुभयो,
होइन, यसो अब अध्यादेश त राष्ट्रपतिका छ, हामीले यसो हेरेका छौँ, तर अध्यादेशमा त्यस्तो नराम्रो कुरा केही पनि छैन जस्तो लाग्छ मलाई।
सबै राम्रो कुराहरू छ।
राम्रै कुरा छ, देशको लागि चाहिने कुराहरू छन्।
अहिले सुकुम्बासी बस्तीलाई भत्काउनको लागि नेपाली सेनाले पनि बालेन शाहलाई साथ दिने एक्सनमा उत्रिएको छ, यो विषयलाई कसरी हेर्नुभयो?
होइन, सेनाले खै अब त्यस्तो अब यहाँ चाहिँ अलिकति हल्लाको भरमा धेरै समाचार बनिरहेका हुन्छन्। अब सेनाले साँच्चै नै डाइरेक्टै फिल्डमा गएर सुकुम्बासी हटाएको मैले देखाएको छैन। फिल्डमा त प्रहरी र सशस्त्र प्रहरी देखाएको छु, सेनाले भत्काएको, सेना गएको मैले देखाएको छैन। त्यस कारणले अब हल्लाको भरमा लागेर हुँदैन।
देशभरि सुकुम्बासीको विवरण सङ्कलन गर्दै भनेर आइराख नि बाहिर।
ए होइन, त्यो आधिकारिक मैले कहाँबाट आएको थाहा छैन। आधिकारिक नभइन्जेल हामीले बोल्नु हुँदैन। आधिकारिक सूचना आएको छ। अब सेनाले नै वक्तव्य दिए भए, सेनाले नै, किनभने यस्तो सुकुम्बासी कुरा यदि सेनाले गर्ने भए सेना आफैले वक्तव्य निकाल्छ। त्यस कारणले अब यहाँ चाहिँ अब दुई तिहाईको सरकारलाई विफल बनाउनलाई चाहिँ, पङ्गु बनाउनलाई चाहिँ विभिन्न मिडियाबाजी हल्लाबाजी गर्छन्। त्यस कारणले त्यसलाई त्यसको पछि लाग्नु हुँदैन।
जस्तो नेपाललाई भ्रष्टाचारले थिचिएको देश भनिन्छ होइन, भ्रष्टाचार अब निर्मूल पार्नका लागि यो सरकारले के कस्ता कदम चाल्नु पर्ला, अलि विस्तृत रूपमा भनिदिनुहोस् न।
भ्रष्टाचार चाहिँ किनभने भ्रष्टाचारले चाहिँ हामी जस्तो यो गरिब देशमा सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। भ्रष्टाचारमा चाहिँ अहिले चाहिँ कस्तो हुन्छ भने हामी कहाँ यो अख्तियार दुरुपयोग, जस्तो अख्तियार दुरुपयोग आयोग भन्ने छ, निवारण आयोग, त्यसमा चाहिँ अब एउटा पहिला पहिला के भइदियो भने यो अख्तियारले चाहिँ एउटा संरचना बनाइयो यो भ्रष्टाचार सम्बन्धी छानबिन गर्नलाई। तर त्यसमा चाहिँ के भइदियो, खालि सामान्य जस्तै मालपोतमा नापीमा 2000 5000 घुस खानेलाई मात्रै समातियो, ठुलो भ्रष्टाचार हेरिएन। अनि ठुलो अझ आफ्नै मान्छेहरू नियुक्त गर्ने त्यो अख्तियारमा आएको थियो, त्यस कारणले त्यो हेरिएन, संरक्षण गरियो। मेरो विचारमा के लाग्छ भने जस्तै भारतमा अख्तियार भनेको त यो भ्रष्टाचार भनेको त जेनरल क्राइम हो। यो चाहिँ सामान्य प्रहरीलाई पनि भ्रष्टाचार सम्बन्धी मुद्दा अनुसन्धान गर्ने, मुद्दा अभियोजन गर्ने अधिकार दिनुपर्छ। र अख्तियारले चाहिँ एउटा लिमिट राखिदिनु पर्यो। अख्तियारले चाहिँ 10 करोडभन्दा माथि हेर्ने, ठुल्ठुलो हेर्ने, अहिले सिआइबीले हेरे जस्तै, र अरू अन्य चाहिँ प्रहरीलाई सामान्य जस्तै प्रहरी वृत्तले नै मुद्दा अनुसन्धान गरेर लिने, सामान्य फौजदारी मुद्दा जस्तै प्रहरीलाई जिम्मा दियो भने चाहिँ, किनभने अहिले चाहिँ उहाँ सुदूरपश्चिमदेखि वा महाकालीदेखिको अख्तियारले हेरेर सम्भव पनि छैन। त्यस कारणले सामान्य प्रहरीलाई एउटा थोरैसम्मको अख्तियारको मुद्दा चाहिँ त विकेन्द्रीकरण गरेर प्रहरीलाई दियो र ठुलोमा चाहिँ मल्ल अख्तियारले हेऱ्यो भने चाहिँ चाँडै नै अनि अलि पनिसमेन्ट पनि अलि धेरै गर्नु पऱ्यो, किनभने प्राय यो भ्रष्टाचार मुद्दामा चाहिँ सामान्य खालि धरौटीमा छोड्ने गरिन्छ। त्यस कारणले अनिवार्य थुन्चेकमा थुनामा राख्ने र कैदको व्यवस्था पनि धेरै गर्दाखेरि चाहिँ अनि बल्ल भ्रष्टाचार घट्छ।
जस्तो भ्रष्टाचार निर्मूल गर्नका लागि अहिले सम्पत्ति शुद्धिकरणको विषय पनि आइरहेछ, यो चाहिँ कस्तो हो?
हजुर,
यसले भ्रष्टाचार निर्मूल हुन्छ त?
होइन, सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार चाहिँ एकदम प्यारल हुन्। अब सम्पत्ति, किनभने एउटा भ्रष्टाचार कति कुरामा चाहिँ नेपालमा भ्रष्टाचार गरेको नदेखे पनि सम्पत्ति देखिन्छ क्या, उसले कमाएको देखिन्छ। त्यस कारणले अब त्यसलाई रोक्ने त सम्पत्ति शुद्धिकरणले हो। त्यस कारणले यो भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणलाई चाहिँ एकदम कानुन चाहिँ एकदम कडा बनाएर त्यसलाई कानुन कार्यान्वयन गरेमा चाहिँ नेपालमा भ्रष्टाचार पनि कम हुन्छ, त्यसले चाहिँ राम्रै गर्छ।
अहिले स्वास्थ्य मन्त्री चाहिँ निशा मेहताले चाहिँ अस्पतालमा भिडियो अथवा फोटो खिच्यो भने चाहिँ कानुनी कारवाही गर्ने कुरा लिएको छ, यो चाहिँ कस्तो हो क्या? भिडियो फोटो पनि खिच्न नपाउने?
ए होइन, कस्तो हुन्छ भने भिडियो के जस्तो हाम्रो फौजदारी संहितामा पनि मान्छेको अनुमति नलिकन भिडियो खिच्न पाइँदैन भन्ने छ। त्यस कारणले अब हामी कहाँ चाहिँ एउटा हस्पिटललाई चाहिँ एकदमै सानो केही हुने बित्तिकै, अलिकति केही हुने बित्तिकै हस्पिटल तोडफोड गर्ने, अनि हस्पिटललाई आतङ्क मचाउने, डाक्टरलाई असुरक्षित गर्ने र काम गर्ने वातावरण नभएको अलि अलि अर्कै प्रकारको भएको कारणले चाहिँ यसलाई डिसिप्लिनमा जस्तै कानुन व्यवस्था कानुन अनुसार चलाउनलाई चाहिँ सायद उहाँले त भन्नुभयो होला, त्यो चाहिँ त्यसलाई अन्यथा भन्न मिलेन,
यसलाई चाहिँ धेरै गहिरो रूपले हेर्नु हुँदैन।
हुँदैन।
सामाजिक सञ्जालमा अहिले विरोध भइरहेको छ कि यसको।
होइन, सामाजिक सञ्जालमा त अहिले दुई तिहाईको सरकार छ। अब जुन पहिलाका त्यत्रा प्रतिपक्षीहरू अब उनीहरूको सानसानो कुरामा पनि सामाजिक सञ्जालमा पोस्ट गरी विरोध गर्ने गर्छन्। त्यसले राम्रो सकारात्मक कामलाई विरोध गर्दाखेरि त्यसले समाजमा राम्रो कुरा चाहिँ राम्रो सन्देश चाहिँ दिँदैन। त्यस कारणले सरकारले गरेको प्रत्येक कामलाई चाहिँ विरोध गर्नु हुँदैन। संयम भएर धैर्य भएर बस्नुपर्छ, प्रतिपक्षी भएर धैर्य भएर बस्नुपर्छ। प्रत्येक कुरामा विरोध गरेर पनि त्यसले राम्रो काम गर्दैन, त्यसले राजनीतिक निकास पनि निकाल्दैन, त्यसले विकास पनि गर्दैन।
यो सरकारले संविधान संशोधन गर्छ भने तपाईँ सहमति हुनुहुन्छ?
होइन, सरकारले अब दुई तिहाई, लगभग दुई तिहाई नै छ, त्यस कारणले संविधान संशोधन गर्नुपर्ने पनि छ, संशोधन गर्दा राम्रै हुन्छ।
के के कुराहरू बदल्नुपर्छ संविधानमा?
संविधानमा चाहिँ जस्तो अब अहिले अब संविधानमा जस्तै हाम्रो न्यायपालिकामा न्याय परिषदको संरचनाहरू पनि बदल्नुपर्ने हो कि, अब न्यायाधीश नियुक्तिका कुराहरू पनि अब राजनीतिक नियुक्तिहरू गर्न नहुने हो कि, विभिन्न कुराहरू छन् जसले चाहिँ विभिन्न पछिल्लो हाम्रो देशको भविष्यको लागि चाहिने कुराहरू छन्। त्यसले चाहिँ अब धेरै कुराहरू छन्, सायद त्यही कारणले उहाँले समिति बनाउनु भएको छ। त्यो समितिले ल्याउला नि कुराहरू के के।
असीम शाहको उसमा संयोजकत्वमा बनाएको छ, यसले चाहिँ अब संविधान संशोधन गरेरै छोड्छ कि कस्तो छ?
हजुर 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 हजुर, होइन, संविधान संशोधन गर्नुपर्ने नै छ। त्यस कारणले त संशोधन गर्नको लागि नै उहाँले समिति बनाउनु भयो। अवश्य नै संविधान संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हिजो मात्रै प्रचण्डज्यूले के भन्नुभएको छ भने अब चाहिँ देशमा उथुलपुथुल ल्याएर छोड्छ म अन्तिम पटक भनेको छ। यो उथुलपुथुल भन्नाले के भन्न खोजेको हो?
होइन, अब यो प्रचण्डको पार्टी पनि अब त्यत्रो जम्मा धेरै सानो सीमित हुनुभएको छ। त्यस कारणले आफ्नो अस्तित्व गुमेका मान्छेले कसरी उथलपुथल ल्याउनु, त्यो उहाँले भन्ने त भनिहाल्नुहुन्छ। अब त्यस कारणले त्यसमा कसैले विश्वास नगर्दा हुन्छ।
होइन, अन्तिम पटक एकपटक देशमा चाहिँ केही न केही गर्छौँ भनेको छ क्या, के विकासको काममा अगाडि बढ्छौँ भन्न खोज्या अथवा?
होइन, उहाँलाई चाहिँ होइन, उहाँ प्रचण्डलाई विश्वास गरे नै धेरै मान्छेहरू जनयुद्धमा सहभागी भएर 19,000 भन्दा बढी मान्छेको शहादत पनि लिनुभयो र उहाँले धेरैचोटि प्रधानमन्त्री पनि हुनुभयो। अनि उहाँले गर्न नसकेर नै यो जेनजी आन्दोलन भएको होला। त्यस कारणले अब उहाँको कुरा चाहिँ अहिले सुनिँदैन होला, किन दुई तिहाईको सरकार राज्यसभाको बनेको छ, अब सरकारले अगाडि बढाउँछ कामको कुरा।
अब अहिले हाम्रो देश चाहिँ गृहमन्त्रीविहीन भएको छ। गृहमन्त्री चाहिँ सुदन गुरुङलाई पुनर्बहाली गर्नुपर्छ भनेर दिनदिनै माइतीघर मण्डलामा विरोध पनि भइरहन्छ, प्रदर्शन पनि भइरहन्छ। तपाईँको भनाइमा के छ, पुनर्बहाली हुनुपर्छ?
होइन, सुदन अब कस्तो हुन्छ भने गृहमन्त्री सायद बालेन शाहले चलाउनु भइरहेछ, त्यस कारणले अब गृहमन्त्री विहीन भएको अवस्था त होइन। अब सुदन गुरुङको सन्दर्भमा अब रासोपाले छानबिन गरिरहेको छ, अब सायद आवश्यकता पऱ्यो भने उहाँलाई रासोपाले ल्याउँछ होला। त्यो अब त्यही दुई तिहाई सरकारकै कुरा हो, अब हामीले त त्यो भन्न सक्दैनौँ को पछि कुन गृहमन्त्री, तर अहिले चाहिँ बालेन शाहले चलाइरहनु भएको छ।
जसो छानबिन गर्यो भने अब उनलाई सफाइ पायो भने त गृहमन्त्री हुनुपर्छ भन्नेमा हुनुहुन्छ कि?
ए होइन, अब छानबिन गर्यो त्यो त पार्टीले जिम्मेवारी दिने कुरा हो। अब छानबिन गरेर सफाइ पाए पनि पार्टीले जिम्मेवारी दियो भने हुने हो, जिम्मेवारी दिएन भने त नहुने कुरा भएन।
तपाईँको व्यक्तिगत धारणा भनिदिनुहोस् न।
होइन, मेरो व्यक्तिगत धारणा सुदन गुरुङ आउनुभयो, केही चाहे 26 दिनमा नि निकै राम्रा काम गर्नुभयो, धेरै ठुल्ठुला मान्छे समाते, धेरै फाइल खोलियो, त्यस कारणले उहाँ आउँदाखेरि त्यति नराम्रो हुँदैन, राम्रै हुन्छ देशको लागि।
अब गृहमन्त्री को बन्नुपर्छ त?
होइन, त्यो गृहमन्त्री मैले को बन्नुपर्छ भनेर हुने भइदियो त।
होइन, आफ्नो पनि हुन्छ नि व्यक्तिगत धारणा, यसले बन्दिए हुन्थ्यो भन्ने हुन्छ।
ए होइन न, गृहमन्त्री चाहिँ अब सायद यो देशलाई सम्हाल्न सक्ने मान्छे, राम्रै मान्छे आउनुहुन्छ होला। अब हामीले यो बनाऊ भनेर हामीले बन्ने भनेर बन्ने पनि होइन।
अब जस्तो अब बालेन शाहलाई कस्तो छ तपाईँको सल्लाह सुझाव भन्दाखेरि?
बालेन शाहले चाहिँ जस्तै अहिलेको सरकार भनेको दुई तिहाईको सरकार हो। अब मिडियामा कसैले फेसबुकमा पोस्ट लेखा भरमा चाहिँ मन्त्रीहरूलाई चाहिँ बोलाउँदाखेरि चाहिँ मन्त्रीहरूको मनोबल पनि गिर्छ। त्यस कारणले चाहिँ दुई तिहाईको सरकारले अडिग भएर लाग्नु पर्यो। सामान्य कुरा काहीँ मिडियामा आयो भन्दैमा मन्त्रीलाई फिर्ता बोलाउने त्यस्तो गऱ्यो भने चाहिँ झन् अस्थिरता निम्ताउँछ र विपक्षीहरूले चाहिँ विरोध गर्ने झन् मौका पाउँछन्।
जस्तो अब सहकारी ठगहरूले कहिले चाहिँ ऊ जेल जान्छन् अथवा कहिले यिनीहरू जेल जाखिन्छन् भन्ने पनि सहकारी पीडितहरूले भनेका छन् कि अब के हुन्छ?
ए सहकारी होइन, अदालतमा त मुद्दा चलेर जेल गइरहेका छन्। मुख्यतः जीबी राईको कुरा होला तपाईँको भनाइ। अब सहकारी अब त्यो चाहिँ अब राज्यले चाहिँ अब यो दुई तिहाई सरकारले जीबी राईलाई पनि खोज्ने र अन्य सहकारीका पीडितहरूलाई पैसा दिने, त्यही सहकारीका पीडितलाई पैसा दिनको लागि चाहिँ अहिलेको अध्यादेश जारी गर्नुभयो। सहकारीको सञ्चालकहरूको पनि सम्पत्ति जफत गरेर दिने कुरा छ त्यसमा अध्यादेशमा। त्यस कारणले सरकारले लागिरहेको छ गर्नलाई।
बिचमा एउटा प्रश्न के आयो भने सहकारी ठग भनिएका जीबी राई जीवित छन् कि छैनन् भन्ने प्रश्न आयो। अहिले पनि अन्यलमा छन् कि मान्छेहरू?
होइन त अब सरकार अब जीबी राईको जीवित छन् कि छैनन् त्यो कुरा अब हामीले भन्न सक्ने अवस्था छैन। अब पछि सरकारले अनुसन्धान गरेर तथ्य पत्ता त्यो आफ्नो कुरा पत्ता लगाइहाल्छ।